टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा, म धीरज बस्नेत। दर्शकवृन्द, देश यतिखेर आन्दोलित छ। सहकारी, लघुवित्त, मिटर ब्याज पीडितदेखि किसानसम्म राजधानी घेर्न सडकमा उत्रिएका छन्। तर शासकहरू कानमा तेल हालेर मात्र होइन, आँखामा पट्टी समेत बाँधेर बसेका छन्। मानव यिनीहरूलाई जनताको आँसुले थोरै पनि छोएको छैन र यिनलाई यो सबको कुनै चासो र मतलब पनि छैन। जनताको समस्यामा बेमतलबी बनेका यिनीहरूको ध्यान र धन्दा अन्तै केन्द्रित छ। सेटिङ र कमिसनका लागि यिनको दौडधुप चलिरहेको छ, जसको खुलासा आजको खबर अन्वेषणमा गर्दैछौँ। कोभिड कालमा विश्व बैंकले दिएको 5 अर्ब ऋण मध्ये 2 अर्ब 42 करोड रुपियाँ स्वास्थ्य सेवा विभागलाई मेडिकल सामग्री खरिदका लागि दिएको थियो। अहिले त्यही पैसामा मन्त्री, कर्मचारी, बिचौलियादेखि ठेकेदारसम्मले लुट मच्चाइरहेका छन्। निश्चित ठेकेदारलाई ठेक्का पर्ने गरी टेन्डर आह्वान गर्ने र बजारको मूल्यभन्दा दोब्बर बढीमा ठेक्का लगाउने काममा बिचौलिया मार्फत स्वयं स्वास्थ्य मन्त्री मोहन बस्नेत नै सक्रिय भएका छन् र 2 अर्ब 42 करोडकै ठेक्कामा चलखेल गरिरहेका छन्। स्वास्थ्य सामग्री किन्ने नाममा ऋणको पैसामा कसरी निश्चित ठेकेदार पोस्ने गरी करोडौंको घोटाला हुँदैछ, हेर्नुहोस् यो रिपोर्टमा। विश्व बैंकले कोभिड कालमा आपतकालीन अवस्थाको परियोजनाका रूपमा नेपाललाई 5 अर्ब रुपियाँ आर्थिक ऋण दिएको थियो। सोही ऋणमध्ये स्वास्थ्य सामग्री, औजार तथा उपकरण खरिदका नाममा स्वास्थ्य सेवा विभागले पाएको 2 अर्ब 42 करोड रकममा अनियमितता र कमिसनको खेल चलेको भेटिएको छ। स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग र आपूर्तिकर्ता बीचको मेले महत्व यतिसम्म देखिन्छ कि अधिकांश टेन्डरमा स्वास्थ्य उपकरणहरू बजारको मूल्यभन्दा दोब्बरमा किनिएको छ या किनिने क्रममा छ, जसका कारण स्वास्थ्य सेवा विभाग अन्तर्गतको व्यवस्थापन महाशाखाले साउन यता खुलाएको अधिकांश ठूला टेन्डरमा करोडौंको घोटाला भइरहेको प्रष्टै भेटिन्छ। सार्वजनिक खरिद ऐन पालनाको नाममा नाटकीय हिसाबले टेन्डर आह्वान गरिए पनि अधिकांशको हकमा कुन सामग्रीको ठेक्का कुन कम्पनीलाई दिने पहिले निश्चित भएको पाइएको छ। मेले महत्त्वको जालो यसरी फैलिएको छ कि टेन्डरको स्पेसिफिकेसन बनाउने पनि आफूले चाहेको कम्पनी बाहेक अन्यले ठेक्का पाउने नसक्ने गरी स्पेसिफिकेसन लक्ड गरिएको देखिन्छ। कोभिड कालमा विश्व बैंकले 5 अर्ब रुपियाँ ऋण दिएको थियो नेपाल सरकारलाई। त्यही ऋणमध्ये स्वास्थ्य सेवा विभागलाई 2 अर्ब 42 करोड रुपियाँ पैसा दिएको थियो रकमान्तर गरेर। रकमान्तर गरेर दिएको त्यो रकम मार्फत हरेक स्वास्थ्य सामग्री खरिद गर्दाखेरि यहाँ अनियमितता र कमिसनको गन्ध देखिन्छ। कतिसम्म भने कुन ठेक्का कसले पाउने भन्ने पहिले निर्धारण गरेर त्यो अनुसार ठेक्का आह्वान गरेको देखिन्छ। हरेक सामग्री खरिदमा मन्त्री फेरिएपछि त्यसका शर्तहरू फेरिँदै आएको यी विवरणहरू ठेक्का टेन्डरहरू हेर्दा प्रष्ट हुन्छ र यो सबै काम स्वास्थ्य सेवा विभागका कर्मचारी र केही बिचौलियाले गर्दै आएका छन्। यो अनियमितताको फेरिस्त सुरु गरौँ अल्ट्रासाउन्ड मेसिनबाट। गत माघ महिनाको 26 गते आह्वान गरिएको यो टेन्डरको ठेक्का आपूर्तिकर्ता विमल उप्रेतीको जी कम्पनीले पाएको छ। 200 संख्यामा माग भएको अल्ट्रासाउन्डलाई बजारमा 16 करोड मात्रै पर्छ, तर विभागसँगको सेटिङमा उप्रेतीले 30 करोडमा यो ठेक्का हत्याएका छन्। यसैगरी विभागले आपूर्तिकर्ता मुकुन्द गौतमलाई 8 करोड बढी रकम दिएर बजारमा थर्माकोगुलेटेडको ठेक्का दिएको पाइएको छ। बजारमा करिब 10 करोड पर्ने थर्माकोगुलेटेडलाई 18 करोड रुपियाँमा खरिद गर्नुले सेटिङमै भ्रष्टाचार भएको आशंका जन्माएको छ। यी त भए सम्झौता हुने क्रममा रहेका स्वास्थ्य सामग्रीका टेन्डर, ठुल्ठुला बजेटमा रहेका एक्सरे विथ डिआर, सिआर्म, इन्डोस्कोपिक अल्ट्रासाउन्डमा पनि करोडौंको सेटिङमा कसले पाउने पक्का भइसकेको मेडिकल उपकरण आपूर्तिकर्ताहरूको वृत्तमा छर्लङ्गै छ। तर स्वास्थ्य सेवा विभाग यो विषय स्वीकार गर्दैन।
हामीले त खरिद प्रक्रिया जुन छ, सार्वजनिक खरिद ऐन नियम र पिपिएमओको गाइडलाइन र वर्ल्ड ब्याङ्कको गाइडलाइन अनुसार हामीले काम गर्ने हो र त्यो प्रक्रिया अनुसार जति खरिद हुन्छ त्यो प्रक्रिया अनुसारको खरिद हुँदाखेरि अब जसको पर्छ उसको हुन्छ।
2080 माघ 4 गते आह्वान भएको 50 सेट फिक्स्ड एक्सरे 500 MA with डिटेक्टरको 26 करोडमा खरिद गर्ने गरी टेन्डर आह्वान गरिएको छ, जबकि एउटा हाई फ्रिक्वेन्सी एक्सरेको मूल्य करिब 16 लाख, डिटेक्टरको 12 लाख र प्रिन्टरको 4 लाख मात्रै पर्छ। तीनवटैको मूल्य जोड्दा कुल 32 लाख पर्छ। विभागले करिब 52 लाखमा खरिद गर्दैछ। यसरी जम्मा 16 करोडमा खरिद गर्न सकिने 50 सेट एक्सरे विथ DR मेसिनलाई विभागले 26 करोडमा खरिद गर्दैछ। स्पेसिफिकेसन लक भएका कारण यो ठेक्का मेडिकल व्यवसायी उमेश शर्मा र विशाल पण्डितले पाउने करिब निश्चित छ। शर्माले भारतको एलेन्जर कम्पनीबाट एक्सरे ल्याइदिने र पण्डितले दक्षिण कोरियाको पिक्सजेन कम्पनीबाट डिटेक्टर ल्याइदिने गरी टेन्डर प्रस्तावको तयारी भइरहेको बुझिएको छ। 3 वर्षमा दुईवटा खरिद सम्झौतामा कम्तीमा 17 करोडको कारोबार गरेको हुनुपर्ने शर्त राखिएकाले समेत यो मेसिनको खरिदमा विशेष गरी नयाँ सप्लायर्सले टेन्डर नै प्रस्ताव गर्न नसक्ने प्रावधान घुसाइएको छ। संसारभर ब्याट्री परिवर्तनको जमाना हटिसकेका बेला विभागले ब्याट्री परिवर्तन गर्न मिल्ने गरी यो उपकरण ल्याउँदैछ, जबकि यही बजेटमा ब्याट्री फेर्न नपर्ने एक्सरे विथ DR पाइन्छ। त्यति मात्रै होइन, संसारभर 100 माइक्रोन प्रयोगमा आइसकेका बेला विभागले भने यसको स्पेसिफिकेसनमा 150 माइक्रोन मागेको छ। एक्सरे मेसिनमा जति कम माइक्रोन भयो त्यति नै इमेज क्वालिटी बढ्ने हो। शर्मा र पण्डित बाहेक अन्यले दाबी नै गर्न नसक्ने गरी विभागले यस्तो स्पेसिफिकेसन र मापदण्ड बनाएको हो, जसका विषयमा सोद्धा स्वास्थ्य सेवा विभागका आपूर्ति व्यवस्थापन प्रमुख यस्ता प्रश्न गर्दै नगर्नुहोस् भन्दै झर्की फर्की गर्ने र पन्छिने प्रयत्न गर्छन्।
अब त्यो तपाईँहरूलाई थाहा छ, थाहा होला, मलाई थाहा छैन त्यो कुरा। यस्तो कुरा थाहा छैन मलाई, यस्तो कुरा नगर्नुहोस्। तपाईँले उसको प्रक्रियाको वा उसको कुरा गर्नु भने गर्नुहोस्, यस्तो कुरा नगर्नुहोस्, यस्तो कुरा हुँदैन।
होइन सर, प्रक्रियाका विषयमा तपाईँलाई सोध्नु परेन।
होइन, प्रक्रियाको मैले भनिसकेँ, यस्तो कुरा नगर्नुहोस् है, यस्तो कुरा नचाहिने कुरा गरेर यहाँ नगर्नुहोस् है।
होइन त, यो हाम्रो प्रश्न नै नाजायज हो, हाम्रो प्रश्न नै नाजायज हो।
हो एकदम यो प्रश्न तपाईँले कसरी गर्नुहुन्छ? नचाहिँदो प्रश्न गर्नु पाइन्छ?
कुनै ठेक्कालाई तपाईँले निश्चित गरेर ठेकेदारलाई पर्ने गरी तपाईँहरूले त्यो पठाउनु, त्यो लक गरेर पठाउनुहुन्छ भने के बुझ्ने भन्नु त्यसको आधारलाई?
तपाईँले, हामीले पठाएकै छैनौँ, हामीले प्रक्रिया अनुसार गरेका छौँ। तपाईँले भनेर हामी मान्छौँ, हामीले लक गरेका छौँ भनेर हामीले प्रक्रिया अनुसार गरेका छौँ।
अघि मैले त तपाईँलाई उदाहरण दिएँ त, अघि मैले तपाईँलाई उदाहरण दिएँ त।
त्यो कारणले यसमा तपाईँले मलाई प्रेसर गरेर नगर्नुहोस्। हामीले प्रक्रिया अनुसार गरेका छौँ, यसमा कुनै पनि सप्लायरसँग मिलोमतो गरेर गरेका छैनौँ।
अर्को ठूलो चलखेल भइरहेको मेडिकल उपकरण हो सी-आर्म। माग संख्या 10 रहेको यो उपकरणलाई सरकारले 10 करोड बजेटमा खरिद गर्दैछ। स्रोतका अनुसार अल्ट्रासाउन्डको ठेक्का पाएको जी कम्पनीकै स्पेसिफिकेसन लक भइसकेकाले उसैले यो ठेक्का पाउने निश्चित भइसकेको छ। इन्डोस्कोपिक अल्ट्रासाउन्डको खरिदमा पनि दोब्बर बढी रकम खर्च गर्ने सरकारको तयारी छ। बजारमा 1.5 करोड पर्ने यो उपकरणलाई सरकारले 3 करोड 40 लाख खर्च गरेर टेन्डर आह्वान गरेको छ। यसरी हेर्दा विभागले कमिसनको चक्करमा दुईवटा इन्डोस्कोपिक अल्ट्रासाउन्डलाई 6 करोड 80 लाखमा खर्च गर्न लागेको प्रश्न हुन्छ। त्यस्तै 16 लाखमा 45,000वटा लेबल स्टिकर खरिद गर्ने गरी आह्वान भएको टेन्डरमा पनि कमिसनको गन्ध भेटिएको छ। यसको त स्पेसिफिकेसन कागजमा नै संशोधन गरेर टेन्डर खुल्ने मिति सारिएपछि कमिसनको खेल बाहिरिएको हो। यी सबै टेन्डरमा प्रिबिट हुने भए पनि त्यो देखावटी मात्र हुने गरेको छ। स्वास्थ्य मन्त्री निकटको आपूर्तिकर्ताको अनुकूलतामा स्पेसिफिकेसन तयार पार्ने र मोटो रकम चलखेलमा ठेक्का कम्पनी पहिले निश्चित हुने स्वास्थ्य क्षेत्रको पुरानो रोग रहेको जानकारहरू बताउँछन्। हो, केही महिना यता स्वास्थ्य सामग्री खरिदका लागि आह्वान भएको हरेक ठेक्का शङ्कास्पद देखिन्छ, किनकि निश्चित ठेकेदारलाई ठेक्का पर्ने पहिले निश्चित गरिएको छ, अर्थात् टेन्डरलाई केवल देखाउने दाँत मात्रै बनाइएको छ। बजारमा 10 करोडमा पाउने सामान 20 करोडमा किन्ने गरी ठेक्का लगाइएको छ, अनि किन शङ्कास्पद हुँदैन? अझै रोचक कुरा त के छ भने मेडिकल माफियाहरू पोस्ने धन्दामा स्वयं स्वास्थ्य मन्त्री नै सक्रिय भएका छन् र उनको सक्रियतामा कर्मचारी बिचौलिया सहयोगी बनिदिएका छन्। ऋणको पैसामा घोटाला गर्न स्वयं स्वास्थ्य मन्त्रीले नै कसरी चलखेल गर्दै आएका छन् त्यसको खुलासा गर्नेछौँ, तर एकैछिनको विश्रामपछि।
कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी 2 अर्ब 42 करोडको स्वास्थ्य सामग्री खरिदमा भएको चलखेलको विशेष खुलासा गरिरहेका छौँ, जसमा स्वयं स्वास्थ्य मन्त्री मोहन बस्नेत समेत सक्रिय देखिएका छन्। टेरामक्स खरिद प्रकरणमा अख्तियार धाइरहेका मन्त्री बस्नेत अहिले स्वास्थ्य सामग्री खरिदमा पनि उसै गरी र्याल चुहाइरहेका छन्। मानौ मौका यही हो, छाड्नु हुन्न भने जसरी सारा काम छाडेर मेडिकल सामग्री किन्नतर्फ ध्यान केन्द्रित गरिरहेका छन्। निश्चित ठेकेदारलाई पोस्ने गरी बजार मूल्यभन्दा दोब्बर बढी हुने गरी ठेक्का लगाइरहेका छन्। ऋणको पैसामा खरिद गर्न खोजिएको स्वास्थ्य सामग्रीमा मन्त्रीले कसरी चलखेल गरेका छन्, हेर्नुहोस् यो रिपोर्टमा।
एउटा मान्छेको नाम धेरैजनासँग मिल्न सक्छ, तर मान्छेको नामसहित उसको जन्ममिति, उचाइ, तौल, बुवाको नाम, आमाको नाम आदि सबै विवरण भनियो भने त्यो अरूसँग मिल्न सक्दैन। ठेक्का प्रक्रियामा पनि स्पेसिफिकेसन सबैले भिड्न सक्ने गरी राखियो भने त्यहाँ सबैले प्रतिस्पर्धा गर्न सक्छन्, तर कुनै निश्चित कम्पनी अनुकूल स्पेसिफिकेसन बनायो भने त्यसमा अरूले प्रतिस्पर्धा गर्न सक्दैनन्। यसैले भनिन्छ स्पेसिफिकेसन लक। र यसरी स्पेसिफिकेसन लक गरेर आफू अनुकूलको लागि ठेक्का दिने सेटिङमा स्वास्थ्य मन्त्री मोहन बस्नेत नै संलग्न रहेको देखिएको छ।
निश्चित चाहिँ कसरी हुन्छ त? यदि स्पेक लक हुँदैन भने कसले ठेका पाउने भन्ने पहिलो निश्चित कसरी हुन्छ? पहिला पनि यसले पाउँदैछ भन्ने कुराले ठ्याक्क पाइरहेछ होइन।
कसरी पहिले निश्चित हुन्छ?
अहिले पनि अब हामी कहाँ अलरेडी छ कि अब यो को कसले पाउँछ भन्ने पहिलो निश्चित छ कि?
त्यो यस्तो कुराहरू चाहिँ अफिसमै आएर गरौँ सर।
हजुर हजुर।
यो
यसले त शङ्का गर्ने ठाउँ त दियो नि होइन सर?
होइन, त्यसमा शङ्का गर्न अब तपाईँहरूले भनेको आकलन मिलिरहेछ नि, डेफिनेटली शङ्का गर्न सक्नुभयो तपाईँहरूले होइन।
हो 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 हो।
आकलन मिलिसकेपछि अब शङ्का जसले पनि गर्छ, स्वाभाविक हो त्यो।
स्वास्थ्य सेवा विभागले आफ्नो स्पेसिफिकेसन बैंक अनुसार विज्ञहरूको समिति नै गठन गरेर स्पेसिफिकेसन बनाउने गरेको दावी गरे पनि यो मन्त्री फेरिन साथ फेरिने गरेको छ। नयाँ मन्त्री आएपछि मन्त्रीले आफू निकट आपूर्तिकर्तालाई कमिसनमा ठेक्का दिने गरेको स्वास्थ्य वृत्तमा ओपन सेक्रेट जस्तै छ। तर स्वास्थ्य विभागका खरिद प्रमुख यो आरोप स्वीकार्दैनन्।
हामीले त बुझ्ने के हो भने स्पेसिफिकेसन बनाएर आयो, स्पेसिफिकेसन कमिटी, विज्ञहरूको कमिटीले, त्यो कमिटीले बनाएर हामीले स्पेसिफिकेसन दियो, हामीले सूचना प्रकाशित गऱ्यौँ, त्यसपछि प्रिबिड हुन्छ। प्रिबिड के को लागि हुन्छ भने स्पेसिफिकेसन वा अरू कुनै क्राइटेरियामा कुनै सप्लायरलाई त्यसले मार्का पर्छ, अप्ठ्यारो पर्छ भने उसले त्यहाँ निवेदन हाल्छ र त्यो निवेदनको आधारमा त्यहाँ संशोधन हुन्छ र संशोधन गरेर सबैलाई मिल्ने गरी बनाउने, सकभर सबैलाई मिल्ने गरी बनाउने हुन्छ। तर त्यहाँ कुनै पनि सप्लायरले यस्तो खालको निवेदन हालेको वा त्यहाँ प्रिबिडमा उठाएको क्वेसन उठाएको छैन। म आफै प्रिबिडमा थिएँ, कसैले पनि क्वेसन उठाएको छैन, निवेदन पनि हालेको छैन। भनेपछि त्यहाँ चाहिँ अब मिल्दैन भन्ने बरु के भन्यो भने त्यहाँ आएका सप्लायरहरूले, सम्भावित बिडरहरूले के भन्यो भने होइन ठिक छ स्पेसिफिकेसन, हामीलाई त मिल्छ भनेर धेरैजसोले भन्नुभएछ। भनेपछि अहिले तपाईँहरूले यो क्वेसन उठाउँदै हुनुहुन्छ, मलाई त थाहा छैन यो क्वेसनले, त्यो कारणले यो क्वेसन अब कहाँबाट आयो, कसले
होइन होइन, त्यस्तो त
तर यस्तो नि सर, जस्तो
तपाईँ सुन्नु, तपाईँहरूलाई कसलाई यो उठाउनलाई भन्यो मलाई थाहा छैन, किनभने तपाईँहरू पनि विज्ञ त होइन, तपाईँहरूले कसरी उठाउनु भयो, कसले भन्यो अहिले आएर।
क्वेसन सुन, क्वेसन त सुन, क्वेसन त उठ्यो, सुन न क्वेसन।
तर त्यो प्रिबिडमा कसैले पनि यो क्वेसन नउठाएको कारणले यो क्वेसन प्रिबिडमा उठाउनु पर्थ्यो, हामी कहाँ आउनु पर्थ्यो, त्यसपछि हामी त्यसलाई एमेन्डमेन्ट गर्ने कुरामा हामी छलफल गर्थ्यौँ। तर कसैले उठाएकै छैन, अनि त्यो नउठाएको कुरोमा हामीले कसरी छलफल गर्ने?
अहिले विश्व बैंकको ऋणमाथि भइरहेको यो जाँचमा मन्त्रीसँगै स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल, स्वास्थ्य सेवा विभागकी महानिर्देशक डाक्टर सङ्गीता कौशल मिश्र, व्यवस्थापन महाशाखा प्रमुख सुरेन्द्र चौरासिया, व्यवस्थापन महाशाखाका निर्देशक शरण कुमार थापाको प्रमुख मिलेमत्व रहेको हामीसँग ठोकिएका स्रोतको दावी छ। धन देखेपछि महादेवका पनि तीन नेत्र भने झैँ पैसाको मोटो चलखेल हुने देखेपछि स्वास्थ्य क्षेत्रको नीतिगत सुधारमा भन्दा पनि मन्त्री बस्नेत विभागको उपकरण खरिद प्रक्रियामा बढी सक्रिय रहेको देखिन्छ। त्यही कारण आफू मन्त्री हुनासाथ उनले डाक्टर सङ्गीता कौशल मिश्रालाई मन्त्रालयको अतिरिक्त सचिवको जिम्मेवारीबाट सरुवा गरेर स्वास्थ्य सेवा विभागको महानिर्देशक बनाइदिए।
पहिल्यैदेखि विभागमा खरिद विभागका प्रमुख रहेर सेटिङ गर्न माहिर भनेर चिनिएका डाक्टर सुरेन्द्र चौरासिया विरुद्ध त अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अकुत सम्पत्ति र भ्रष्टाचारबारे दर्जन बढी उजुरी छन्। मन्त्रीको अनुकूलता अनुसार काम गरिदिने भएकाले अन्य कर्मचारी सरुवा गरे पनि मन्त्री बस्नेतले उनलाई सरुवा गरेका छैनन्। स्वास्थ्य उपकरणको स्पेसिफिकेसनका लागि फरक फरक समिति बन्ने गरे पनि अधिकांशमा नछुट्ने नाम हो आशिष चौहान र पद्मा मिश्र। दुवै बायोमेडिकल इन्जिनियर हुन्। मिश्र करार कर्मचारी हुन् भने चौहान स्थायी। तर अधिकांश टेन्डरमा आपूर्तिकर्ताको अनुकूलमा स्पेसिफिकेसन तयार गरिदिने यी दुई नै हुन्। त्यसैले उनीहरू मन्त्री बस्नेतदेखि स्वास्थ्य सेवा विभागका हाकिमसम्मका प्रिय छन्। एक्सरे विथ डिआरको 26 करोडको ठेक्का कसरी उमेश शर्मा र विशाल पण्डितले हत्याउँदैछन् भन्ने विषयमा त हामीले अघिल्लो रिपोर्टमै चर्चा गरिसक्यौँ। चलखेलको त्यस्तै रोचक कथा 10 करोडमा ठेक्का आह्वान गरिएको सी आर्मको पनि छ। एउटा सी आर्मलाई 1 करोडमा खरिद गर्न लागि यसको स्पेसिफिकेसनमा 2.5 किलोवाट आउटपुट मात्रै छ, जबकि यही मूल्यमा 5 देखि 15 किलोवाटसम्मको आउटपुट खरिद गर्न सकिन्छ। यसमा इमेज इन्टेन्सिफायरका रूपमा सीसीडी प्रविधि राखिएको छ, जबकि योभन्दा नयाँ र उत्कृष्ट रहेको एफपीडी प्रविधि यही मूल्य बजारमा पाइन्छ। त्यस्तै देशभर विश्वस्तरका अस्पतालसहित 99% डुअल मोनिटर प्रयोग गरिरहेका बेला यसको स्पेसिफिकेसनमा भने सिङ्गल मोनिटर राखिएको छ। कारण यो मोनिटर जी कम्पनीको एजेन्ट रहेका म्याक्स मेडिटेकसँग मात्रै छ। विमल उप्रेती सञ्चालक रहेको यो कम्पनीलाई ठेक्का दिनकै लागि सरकारले यस्तो स्पेसिफिकेसन राखेको सहजै अनुमान गर्न सकिन्छ। यसअघि उप्रेतीले नै 30 करोडमा अल्ट्रासाउन्डको ठेक्का पाएका थिए। त्यति बेला पनि उनलाई ठेक्का दिनकै लागि सुरुमै जी कम्पनीलाई अल्ट्रासाउन्ड खरिद गर्ने सुरुमै निश्चित थियो। कीटजन्य रोगको नियन्त्रणको लागि प्रयोग हुने स्प्रे पम्पमा यस्तै अनियमितताको गन्ध छ। 40 लाखमा खरिद गर्ने गरी टेन्डर आह्वान भएको यो स्प्रे पम्पको टेन्डरमा त टेन्डर प्रस्ताव गरिसक्नुपर्ने अन्तिम मितिको 3 दिनपछि पनि टेन्डर कागजात संशोधन गरिएको थियो। माघ 21 गते टेन्डर प्रस्ताव गरिसक्नुपर्ने मिति थियो भने माघ 24 गते टेन्डर संशोधन गरिएको थियो। यसमा टेन्डर कागजात संशोधन गरेर टेन्डर प्रस्ताव गरिसक्नुपर्ने अन्तिम मिति त लम्ब्याइयो नै, टेन्डर आह्वान गर्दाको IFP नम्बरसम्म संशोधन गरिएको थियो, जसकारण यसमा पनि कमिसनको चलखेल भएको सहजै अनुमान गर्न सकिन्छ।
भ्रष्टाचार नै दुङदुङती गनाउने गरी स्वास्थ्य सामग्री खरिद प्रक्रिया चलिरहेको छ यहाँ, त्यो पनि ऋणको पैसामा। अन्यलाई निषेध गरेर निश्चित ठेकेदार पोस्न खोज्नु, बजारको मूल्यभन्दा दोब्बर बढीमा सामान खरिद गर्न खोज्नुले यसको पुष्टि गर्छ र यो सब काम स्वयं मन्त्रीकै सक्रियतामा हुनुले अझै बढी शङ्कास्पद देखिन्छ। सञ्चार मन्त्री हुँदा टेरामक्समा अनियमितता गरेको आरोप खेपेका मन्त्री स्वास्थ्य मन्त्री हुँदा स्वास्थ्य सामग्री खरिदमा पनि उस्तै गरी खेल खेलिरहेका छन् र उनको खेलमा स्वास्थ्य सेवा विभागका कर्मचारी र बिचौलियाहरू मतियार बनिरहेका छन्। टेरामक्स प्रकरणमा अनुसन्धान गरिरहेको अख्तियारले 2 अर्ब 42 करोड रुपैयाँमा खरिद गर्न लागि स्वास्थ्य सामग्रीका विषयमा पनि गम्भीरतापूर्वक अनुसन्धान गरोस्, किनकि यहाँ सङ्गठित रूपमा नै घोटलाको प्रपञ्च भइरहेको छ। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।